बैंकमा चाहिँ स्रोत चाहिँ आइरहेको छ, विभिन्न हिसाबले बैंकबाट जान सकेको छैन, जसले गर्दाखेरि के के असर गर्न सक्छ भनेदेखि बैंकहरूले चाहिँ स्रोत सङ्कलन गर्नको लागि त लागत चुकाइराखेका हुन्छन्। यसरी आउने स्रोत चाहिँ को लागि पनि खर्च चाहिँ भइराख्ने, तर आम्दानी गर्न नसक्दाखेरि बैंकलाई दीर्घकालमा यसको रिटर्न अन इक्विटी भन्छौँ हामी, आरओईमा चाहिँ नेगेटिभ चाहिँ नि प्रभाव पर्छ। एकातिर चाहिँ कर्जा पनि गइरहेको छैन, अर्कोतिर निष्क्रिय कर्जा पनि बढिरहेछ है, अर्कोतिर तरलता थुप्रिरहेछ। यसले के गर्छ दीर्घकालमा भने बैंकका चाहिँ जस्तो पुँजीगत पर्याप्तताको सवालमा होस् अथवा समग्र आर्थिक वृद्धिको सवालमा जुन फिस्कल पोलिसीले एउटा चाहिँ निर्दिष्ट सीमा चाहिँ राखेको छ, त्यो चाहिँ प्राप्त गर्नलाई प्रतिकूलता आउँछ नै। र अर्को बैंकले दिने मुनाफाहरू जस्तो भनौँ डिभिडेन्ड दिने भन्छ, सेयर होल्डरलाई दिने प्रतिफलहरू घट्ने भए। अनि अर्को कुरा चाहिँ बैंकले जब लोन दिइरहेको छैन, बैंकलाई घाटा मात्र भइरहेको छैन, बैंकले लोन दिन्छ र लोन दिएको मान्छेले अरू धेरै व्यावसायिक क्रियाकलापहरू गर्छ जहाँबाट विभिन्न मान्छेले रोजगारी पाउँछन्, कसैले कच्चा पदार्थ बेच्ने अवसर पाउँछ, कसैले चाहिँ सामग्री खरिद गर्ने अवसर पाउँछ। यो टोटल एउटा इकोसिस्टम नै बन्न पाउँदैन कि, जसले गर्दा आर्थिक क्रियाकलापहरू सङ्कुचनतिर जान सक्छन्।